Once again welcome back to this channel. आज हामीहरूले हेर्छौँ बाफिया 2073 को च्याप्टर 8 जुन रहेको छ provisions on disbursement and recovery of credits. अब यो च्याप्टरलाई चाहिँ तीनवटा सेक्सनमा डिभाइड गरेको छ, एउटा सेक्सन 55, सेक्सन 56 एन्ड सेक्सन 57। अब यो च्याप्टरलाई चाहिँ तपाईँले जनरली हेर्नुहुन्छ भनेपछि यसको नामबाटै के क्लियर हुन्छ भनेपछि दुईवटा भागमा हामीहरूले हेर्छौँ, एउटा डिस्बर्समेन्ट अफ क्रेडिट, अर्को recovery of credits. Disbursement of credit भनेको हामीहरूले कर्जा लगानी गर्दाखेरि के कस्तो प्रोभिजन्सहरू अप्लाई गर्नुपर्ने हुन्छ, के कस्तो प्रोसेस अप्लाई गर्नुपर्ने हुन्छ बिएफआइजहरूले। अनि यो चाहिँ यसको चाहिँ 9वटा पोइन्ट्सहरू दिएको छ सेक्सन 55 मा। त्यो 9को 9वटा पोइन्ट्सहरूलाई याद गर्नको लागि म तपाईँहरूलाई फर्मुला पनि प्रोभाइड गर्नेछु। अनि अर्को पार्टमा हेर्छौँ हामीहरूले रिकभरी अफ क्रेडिट्स। यही भिडियोमा हेर्छौँ हामीहरूले रिकभरी अफ क्रेडिट्स। अब कर्जा हामीहरूले लगानी गरिसकेपछि सबै कर्जा एज अ गुड लोनको रूपमा चाहिँ ब्याङ्कले चाहिँ रिकभर गर्छ भन्ने हुँदैन, कुनै कुनै ब्याड लोन्सहरूको रूपमा रिकभर गर्नुपर्ने हुन्छ। ब्याड लोन भइसकेपछि अब के गर्नु पर्यो त, विभिन्न खालको रिकभरी मेकानिजम्सहरू, असुली प्रक्रियाहरू अगाडि बढाउनु पर्ने हुन्छ। हो त्यो असुली सम्बन्धी के कस्तो प्रोभिजन रहेको छ सेक्सन 57 ले भन्छ। त्यो सेक्सन 57 मा फेरि सबसेक्सन 14वटा रहेको छ, उपदफा 14वटा छन्, 14वटा पोइन्ट्स। त्यो 14को 14वटा पोइन्ट्सहरूलाई याद गर्नको लागि पनि म तपाईँहरूलाई के गर्छु त, फर्मुला प्रोभाइड गर्छु। अब फर्स्टमा हेर्छौँ हामीहरूले सेक्सन 55 जुन रहेको छ provisions on disbursement of credit. कर्जा लगानी सम्बन्धी के कस्तो व्यवस्था अथवा प्रोभिजन रहेको छ त बाफियामा, त्यो हेर्छौँ। पहिलो कुरा के भन्छ भनेपछि purpose. Bank and financial institution shall have to disburse credit only after clearly stating the purpose, subject to directives issued by Rashtra Bank and the credit policy set by the board of directors. यो भने के भनेपछि बैंक अथवा वित्तीय संस्थाहरूले चाहिँ कर्जा तब मात्र प्रवाह गर्नुपर्ने हुन्छ, डिस्पर्स अथवा लगानी गर्नुपर्ने हुन्छ, जब त्यो कर्जाको उद्देश्य के छ त क्लियरली मेन्सन छ। उद्देश्य कुनै पनि कर्जा लिनको लागि केही न केही उद्देश्य हुनु पर्यो नि त। जस्तै घर बनाउनको लागि के दिइन्छ, होम लोन दिइन्छ, बिजनेसलाई एक्सपान्ड गर्नको लागि बिजनेस ओडी दिइन्छ होला हैन। त्यस्तै गाडी किन्नको लागि हायर पर्चेस दिन्छ होला, कृषि व्यवसाय गर्नको लागि एग्रिकल्चर लोन दिइन्छ होला। त्यसैले कुनै न कुनै क्रेडिटको पछाडि केही न केही के हुन्छ त, पर्पोज हुन्छ अथवा उद्देश्य हुन्छ। त्यसैले उद्देश्य के हो त, अब त्यो उद्देश्य क्लियरली मेन्सन गरेर मात्रै के गर्नुपर्ने हुन्छ त, ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले क्रेडिटलाई डिस्पर्स गर्नुपर्ने हुन्छ। अब डिस्पर्स गर्दाखेरि चाहिँ दुईवटा कुरालाई चाहिँ बेसिस मान्नुपर्ने हुन्छ। दुईवटा कुरा के के हो? पहिलो कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ डाइरेक्टिभ्सहरू इस्यु गरेको हुन्छ कर्जासँग सम्बन्धित, हो त्यो डाइरेक्टिभ्सलाई फलो गरेर। अर्को कुरा त्यही सम्बन्धित ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सको बोर्ड अफ डाइरेक्टर्सहरूले चाहिँ के गरेको हुन्छ, क्रेडिट म्यानुअल अथवा क्रेडिट पोलिसी चाहिँ एउटा फर्मुलेट गरेको हुन्छ, सेट गरेको हुन्छ, त्यसलाई पनि फलो गर्नु पर्यो। दुईवटा कुरालाई, एउटा डाइरेक्टिभ्सलाई एउटा क्रेडिट पोलिसीलाई चाहिँ फलो गरेर क्लियरली उद्देश्य खुलाउने तरिकाले उद्देश्य एकदमै प्रष्ट भएर मात्रै के गर्नुपर्ने हुन्छ त, ब्याङ्क अथवा वित्तीय संस्थाहरूले चाहिँ कर्जा लगानी गर्नुपर्ने हुन्छ। पहिलो पोइन्ट हेऱ्यौँ। दोस्रो कुरा के छ, कोलेट्रल। अब उत्तिकै अब कर्जा लगानी गर्न पाइन्छ त, अब हेरौँ के छ त, कस्तो कस्तो खालको धितो लिनुपर्छ। While providing credit, a bank or financial institution shall have to obtain acceptable movable or immovable property as collateral or obtain a suitable guarantee to protect its own interest and those of depositors. अब ब्याङ्कमा भएको पैसा त कसको हो त, हामीहरूको डिपोजिटर्सहरूको पैसा कसले दिने हो त, ब्याङ्कले एज अ लोनको फर्ममा दिने हो नि त। त्यो निक्षेप त अरू अन्य व्यक्तिहरूको डिपोजिटर्सहरूको त्यही पैसा दिने हो, अरू ठाउँबाट ल्याएर त दिने होइन। त्यो डिपोजिटर्सको इन्ट्रेस्ट हकितको कुराहरूलाई त संरक्षण गर्नु पर्यो नि त। अब उनीहरूको पैसा हावातालमा दिँदिने त, दिनु भएन नि त। त्यसैले के गर्ने, क्रेडिट प्रोभाइड गर्दाखेरि चाहिँ धितो लिनु पर्यो, suitable, acceptable, movable or immovable property. Movable property भनेको कुनै कुनै धितोहरू के हुन्छ, सजिलै एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सकिन्छ। जस्तै मानौँ तपाईँहरूको स्टक हैन, माल सामानको आधारमा हाइपोथिकेसन लोन दिन्छौँ, स्टक मुभेबल प्रपर्टी भयो। अनि गोल्ड लोनको केसमा चाहिँ गोल्ड मुभेबल प्रपर्टी भयो। त्यस्तै इमुभेबल प्रपर्टीको कुरा गर्नुहुन्छ भने चाहिँ ल्यान्ड बिल्डिङलाई धितो राखेर हामीले लोन दिन सक्छौँ। अब धितो राखेर मात्रै भएन, हामीहरूले त्यो धितोको साथसाथै के लिनु पर्यो त, सुइटेबल ग्यारेन्टी है। यदि कहिलेकाहीँ कुनै कुनै धितो चाहिँ, कुनै कुनै लोनहरू चाहिँ के हुन्छ, जस्ट ग्यारेन्टीको अगेन्स्टमा पनि दिने चलन हुन्छ। ग्यारेन्टी भनेको जमानत, कसैले उसले नतिर्यो भने म तिर्नेछु भनेर जब जमानत दिन्छ नि त्यसलाई भन्छ ग्यारेन्टी हो। यसरी सुइटेबल एक्सेप्टेबल र सुइटेबल मुभेबल र इमुभेबल प्रोपर्टीलाई कोलेट्रलको रूपमा धितो राखेर पनि क्रेडिट डिस्पर्स गर्न सकियो, अथवा सुइटेबल ग्यारेन्टी कसैको सुइटेबल जमानत लिएर पनि कर्जा डिस्पर्स गर्न सकियो भन्ने कुरा हो। दुई नम्बरमा सबसेक्सन 2 ले गर्यो। अर्को के छ भनेपछि अब ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले के भन्यो, धितो त लिनुपर्छ भन्यो। अब त्यो धितो लिएर आफैले राख्ने होइन नि त। धितो लिनको लागि चाहिँ मानौ जग्गा लियो भने त्यो जग्गालाई सम्बन्धित ठाउँमा मालपोतमा गएर के गर्नु पर्ला, रोक्का गर्नु पर्ला। अब गाडी कर्जा लिँदैछ भने चाहिँ गाडीलाई धितो राख्यो भने गाडीलाई यातायात कार्यालयमा गएर के गर्नु पर्ला, रोक्का गर्नु पर्ला। रोक्का कसको नाममा गर्ने, आफ्नो नाममा गर्नु पर्यो नि त रोक्का। यदि रोक्का गरेन भने भोलिको दिनमा उसले त्यसलाई मिसयुज गर्न सक्छ त्यो प्रोपर्टीलाई, त्यसैले विथ होल्ड भन्छ। कुनै पनि ब्याङ्क अथवा वित्तीय संस्थाले जुन धितोलाई चाहिँ आफूले जुन प्रोपर्टी अथवा एसेटलाई धितोको रूपमा लिँदैछ त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, सुरुमा चाहिँ सम्बन्धित कार्यालयमा गएर के गर्नुपर्ने हुन्छ, रजिस्टर गर्नुपर्ने हुन्छ। हो, त्यो रजिस्टर गर्नको लागि चाहिँ हामी ब्याङ्कले के गर्छ त, रोक्का लेटर, एउटा लेटर लेख्छ सम्बन्धित निकायलाई, यो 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 खालको किता नम्बरको जग्गा चाहिँ तपाईँले के गरिदिनु पर्यो त, रोक्का गरिदिनु पर्यो भनेर एउटा चिठी लेख्नुपर्ने हुन्छ। त्यसैले यहाँ त्यही भनेको छ, bank or financial institution must write letter to the relevant office to withhold any property. जुन चाहिँ प्रोपर्टी हामीले धितोको रूपमा लिँदैछौँ नि, कोल्याट्रलको रूपमा लिँदैछौँ नि, हो त्योलाई रोक्का गर्नको लागि के गर्नु पर्यो त, रिलेभेन्ट अफिसलाई यो धितो रोक्का गरिदिनुहोस् भनेर चिठी लेख्नु पर्यो, ठिक छ। अनि त्यसपछि अब अर्को कुरा पनि विथहोल्ड नै छ। अब मानौ यातायात कार्यालयलाई एउटा कुनै ब्याङ्कले चाहिँ यो धितो रोक्का गरिदिनुहोस् भनेर चिठी लेख्यो भने त्यो सम्बन्धित यातायात कार्यालयले अथवा त्यो सम्बन्धित मालपोत कार्यालयले के गर्नु पर्यो, त्यही चिठीको बमोजिम चाहिँ त्यसलाई रोक्का गर्नु पर्यो, त्यही ब्याङ्कको नाममा रोक्का गरिदिनु पर्यो भने, ठिक छ। यहाँ त्यही भनेको छ, when a written request is made to withhold the registration or transfer of property, त्यो जब लिखित चिठी आउँछ त्यो चिठीको आधारमा चाहिँ त्यो सम्बन्धित कार्यालयले चाहिँ के गरिदिने, त्यसलाई रोक्का गरिदिनुपर्छ भने। अर्को कुरा के छ, डाइरेक्सन। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क अथवा वित्तीय संस्थाहरूलाई निर्देशन दिन्छ कि यो खालको स्पेसिफिक ग्रुप नै निश्चित समूहलाई चाहिँ तपाईँहरूले चाहिँ लोन दिनुपर्छ भन्छ कि। जस्तै मानौ डिप्राइभ सेक्टरमा आफ्नो टोटल लोनको 5% दिनुहोस् भनेर तोकिदिया हुन्छ नि, अथवा लो इन्कम इन्डिभिजुअल्स अथवा यो सर्टेन रिजनको कहिलेकाहीँ के हुन्छ, बाढी पीडितबाट प्रभावित एउटा सर्टेन रिजन छ भनेपछि तिनीहरूको अब आर्थिक इकोनोमिक अपलिफ्टमेन्टको लागि चाहिँ अब तपाईँहरूले चाहिँ यो ग्रुपलाई चाहिँ लोन दिइदिनुहोस् भनेर कहिले नेपाल राष्ट्र ब्याङ्कले के गरिदिन्छ त, निर्देशन दिन्छ। हो त्यो निर्देशनलाई पनि के गर्नुपर्ने हुन्छ त, सम्बन्धित ब्याङ्क अथवा वित्तीय संस्थाहरूले चाहिँ फलो गर्नुपर्ने हुन्छ त्यस्तो डाइरेक्सनहरूलाई भने। अर्को के छ, deeds. The terms and condition, repayment schedule and the interest rates of the loan will be based on the deeds or agreements made between the borrower and the bank or financial institution भन्यो। अब लोन उत्तिकै दिन्छ त, अब एउटा ग्राहक आयो, कुनै क्लाइन्ट आयो, मलाई पैसा चाहियो भनेर उसको खातामा डाइरेक्टली त हाल्ने होइन नि त, एउटा केही तमसुकहरू बनाउनु पर्यो, डिड्सहरू बनाउनु पर्यो, कुनै सुविधा पत्रहरू, एग्रिमेन्ट्सहरू बनाउनु पर्यो, प्रोमिसरी नोटहरू बनाउनु पर्यो होइन। हो यिनको आधारमा सुविधा पत्रमा के हुनु पर्यो त, सुविधा पत्रमा चाहिँ तपाईँको शर्त तथा बन्देजहरू यो यो हुनेछ, तपाईँको किस्ता को सेड्युल यस्तो तरिकाले हुनेछ, तपाईँको ब्याज दर यति हुनेछ भनेर के गरे आउनु पर्यो त, त्यहाँ क्लियरली मेन्सन गरे आउनु पर्यो त्यो तमसुकहरूमा। ओके, अनि अर्को के छ भनेपछि तपाईँको डिटेल्स। अब डिटेल्समा ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले कर्जा लगानी गर्नुभन्दा अगाडि है, कर्जा लगानी गर्नुभन्दा अगाडि जुन पार्टीलाई यदि बिजनेस हाउस छ भने त्यो बिजनेस क्लाइन्ट भयो, व्यक्तिगत छ भने इन्डिभिजुअल क्लाइन्ट भयो, हो त्यो क्लाइन्टको चाहिँ के गर्नु पर्यो त, जति पनि चाहिने आवश्यक डिटेल्सहरू, जानकारी चाहिँ के गर्नु पर्यो त, सङ्कलन गर्नु पर्यो नि त, कलेक्ट गर्नु पर्यो। त्यसैले ब्याङ्क अथवा वित्तीय संस्थाले के गर्छ, यदि कुनै कन्ज्युमर लोन दिँदैछ कुनै व्यक्तिलाई, व्यक्तिको आयमा भनेपछि सुरुमा त्यो कन्ज्युमर अथवा प्रोपराइटरको तपाईँले सुरुमा वडा कार्यालयमा गएर सगोल प्रमाणित, नाता प्रमाणित लिएर आउनुहोस् है, तपाईँको घरमा को को छन् भनेर नाता प्रमाणित माग्छ, किनभने त्यो घरको परिवारका जति पनि व्यक्तिहरू छन् उनीहरूले चाहिँ जमानतमा बस्नुपर्ने हुन्छ नि त, ग्यारेन्टी दिनुपर्ने हुन्छ नि त, उसले नतिर्यो भने म तिर्नेछु भनेर। त्यसैले जति पनि फ्यामिली डिटेल्सहरू हुनसक्छ, उसको ऊ कहीँ त्यो अन्य कुन कुन बैंक अथवा वित्तीय संस्थामा त्यो व्यक्ति कहीँ कार्यरत छ कि होइन, मानौ यदि अब कम्पनीको केस हो भने त्यो कम्पनीको मेजर, अब कम्पनीको केस हो भने चाहिँ एउटा सेयर लगत भन्ने माग्छौँ, त्यो कम्पनीको मेजर सेयर होल्डर्सहरू को को हुन् त, त्यो सेयर होल्डर्सको हामीहरूले के माग्छौँ त, डिटेल्सहरू माग्छौँ। भन्नाले कुनै पनि लोन हामीहरूले डिस्पर्स गर्नुभन्दा अगाडि त्यो जो क्लाइन्ट हामी कहाँ आउँछ त्यसको नेसेसरी हामीहरूले डिटेल्स अथवा नो your customers भन्छ नि केवाइसी, त्यो सबै डिटेल्सहरू चाहिँ हामीहरूले लिनुपर्ने हुन्छ भनेको छ, ठिक छ। अर्को कुरा क्लियर स्टेटमेन्ट्सहरू पनि लिने। अब क्लियर स्टेटमेन्ट्स गर्ने हामी मानौ कुनै पनि ब्याङ्क अथवा वित्तीय संस्थाले कर्जा लगानी गर्दाखेरि, ओके, अब डिस्पर्स गर्दाखेरि चाहिँ अब यो कर्जाको रेगुलर इन्स्टलमेन्ट कति हुने है, अनि यसको ब्याज दर तपाईँले कहिले तिर्नुपर्ने हुन्छ, यदि ब्याज तिरेन भने पेनाल्टी लाग्छ, मानौ तपाईँको ब्याज यदि तपाईँले समयमा तिर्नु भएन भने 2% पेनाल्टी लाग्ने भनेर पेनाल इन्ट्रेस्ट पनि हुन्छ अर्को है। हो यो कुराहरू सबै चाहिँ के गरिदिनु पर्ने हुन्छ त, क्लियरली मेन्सन गरिदिनु पर्ने हुन्छ। र क्लियरली मेन्सन गरेर यो कुरा चाहिँ बोरोवरलाई, जो ब्याङ्कले जसलाई लोन दिइरहेको छ त्यो भने बोरोवर हो, बोरोवर एज वेल एज जसले जमानत दिइरहेको छ त्यो भनेको हो त ग्यारेन्टर हो, तिनीहरूलाई पनि के गर्नु पर्यो त, सेयर गर्नु पर्यो। भन्नाले क्लियरली यस्ता कुराहरू चाहिँ मेन्सन गरेर स्टेटमेन्ट्सहरू प्रोभाइड गर्नु पर्यो बोरोवर र ग्यारेन्टरलाई भने। अनि अर्को कुरा छ तपाईँको रिक्वेस्ट इन्फर्मेसन। मानौ कहिलेकाहीँ अब बोरोवर आयो ब्याङ्कमा, मैले अहिलेसम्म कति आफ्नो सावा तिरेँ, अनि मैले अहिलेसम्म कति ब्याज तिरेँ, मेरो पेनाल्टी कति भयो, र मैले अब तपाईँले कर्जा लगानी गर्दाखेरि विभिन्न ब्याङ्कले शुल्कहरू लाग्छ होइन, सर्भिस चार्ज भन्छ, ओके, हो त्यो कस्तो अनि सर्भिस चार्ज हुन्छ, सिआइसी फी हुन्छ। सिआइसी फी भनेको तपाईँले कुनै पार्टीलाई लोन दिँदै हुनुहुन्छ भनेपछि त्यसको अन्य कुनै ब्याङ्क अथवा वित्तीय संस्थामा कर्जा छ कि कहीँ छ भने कस्तो अवस्थामा छ भनेर हामीहरूले सिआइसीको पोर्टलबाट सिआइसी इन्फो निकाल्छौँ कि त्यो अवस्थामा अब त्यो रिपोर्ट निकाले बापत सिआइसीलाई हामीहरूले केही शुल्क तिर्नुपर्ने हुन्छ। त्यो सिआइसी फी कति तिर्यो, उसले सर्भिस फी कति अनि मेरो पेनाल्टी इन्ट्रेस्ट के हो भनेर बोरोवरले यदि बैंक अथवा वित्तीय संस्थालाई रिक्वेस्ट गर्यो भने त्यो अवस्थामा बैंक र वित्तीय संस्थाले चाहिँ त्यो इन्फर्मेसन चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ त्यो कन्सर्न बोरोवरलाई। फेरि अन्य व्यक्ति कोही आयो भने उसलाई चाहिँ इन्फर्मेसन दिनु हुँदैन, किनभने त्यहाँ कन्फिडेन्सियलिटी ब्रिच हुन्छ नि त, गोपनीयता भङ्ग हुन्छ। त्यसैले सम्बन्धित बोरोवर आयो भने चाहिँ त्यो डिटेल्सहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ भन्यो। ओके, यो थियो हामीहरूको provisions on disbursement of credit. यहाँ चाहिँ जो यो 9वटा पोइन्ट्सहरू छ, यो 9वटा पोइन्ट्सहरूलाई याद गर्नको लागि अब यहाँ हेर्नुहोस् त फर्मुला आउँछ। फर्मुला के आयो? PCWW DDDD CR भयो। अब यो त यत्तिकै तपाईँहरूलाई भन्यो भने बुझ्नुहुन्न, अब म तपाईँहरूलाई बुझाउनलाई यहाँ लेखिदिएको छु। पिसी भनेको पर्सनल कम्प्युटर, जुन कम्प्युटर छ। अब मानौँ अहिले बजारमा एउटा खतरा खालको कम्प्युटर आएको छ, त्यो चाहिँ WW भनेको वर्ल्ड वाइड। एउटा तपाईँले WWW सुन्नुभयो होला नि, वर्ल्ड वाइड वेब हो, त्यस्तै एउटा WW मात्र बुझ्नुहोस्। एउटा पिसी छ, त्यस्तो पर्सनल कम्प्युटर आयो जो चाहिँ वर्ल्ड वाइड फेमस भइरहेको छ कि अहिले वर्ल्ड वाइड फेमस छ, युज भइरहेको छ। अनि त्यो सम्बन्धित अब क्लासहरूमा के हुन्छ नि त, सिआरहरू हुन्छ नि, क्लास रिप्रेजेन्टेटिभ, कुनै अब तपाईँहरूको कलेजेसहरूमा सिआरहरू हुन्छ नि, हरेक क्लासको क्याप्टेन भनेर बुझ्छौँ, सिआर भनेर बुझ्छौँ। हो, एउटा क्लासको को रहेछन् दिदी, दिदी भनेको आफूभन्दा सिस्टर, आफूभन्दा सिनियर दिदी भन्छौँ नि, हो त्यो एउटा सिआर दिदी रहेछन्। त्यो दिदीले चाहिँ त्यो पिसीको बारेमा चाहिँ कुरा गरेछन् क्या क्लासमा। त्यसैले पिसी जुन चाहिँ वर्ल्ड वाइडली युज भइरहेको छ त्यसको बारेमा चाहिँ दिदीले चाहिँ, सिआर दिदीले चाहिँ क्लासमा कुरा गर्नुभएछ। अब दिदीको ठाउँमा चाहिँ डिडिडी छ, डिडिडी, यसरी बुझ्नु होला। ओके, अब के के हो त यो सम्बन्धी अब हेरौँ। सुरुमा के छ? पिसी। पी भनेको तपाईँको पर्पोज, उद्देश्य खोलेर मात्रै के गर्नु पर्यो? कर्जा दिनु पर्यो। पी भनेको पर्पोज। सी भनेको कोलेट्रल, हामीहरूले suitable, acceptable, movable or immovable property कोलेट्रलको रूपमा, धितोको रूपमा लिनु पर्यो अथवा सुइटेबल ग्यारेन्टी लिनु पर्यो। ओके, सी। अनि पिसी भयो डब्लुडब्लु। डब्लुडब्लुको दुईवटा विथहोल्ड, एउटा हामीहरूले जुन धितो चाहिँ हामी जुन प्रोपर्टी हामीहरूले धितोको रूपमा लिँदैछौँ त्यसको लागि त्यसलाई रोक्का गर्नको लागि हामीहरूले रोक्का चिठी लेख्नुपर्ने हुन्छ सम्बन्धित कार्यालयलाई, एउटा विथहोल्ड त्यो हो। अर्को विथहोल्ड हाम्रो चिठीको आधारमा चाहिँ त्यो सम्बन्धित कार्यालयलाई त्यसलाई रोक्का गर्नुपर्ने हुन्छ, अर्को विथहोल्ड डब्लुडब्लुको पनि भयो, पिसी डब्लुडब्लु भयो। अब डिडिडी छ, तिनवटा डी। एउटा डी भनेको डाइरेक्सन, नेपाल राष्ट्र ब्याङ्कले अब यो स्पेसिफिक ग्रुपलाई लोन दिनुहोस् भनेपछि त्यो डाइरेक्सनलाई बिएफआइजहरूले फलो गरेर लोन दिनुपर्ने हुन्छ, डाइरेक्सन भयो। अर्को डिट्स, डिट्सहरूको आधारमा तम्सुकहरूमा अथवा एग्रिमेन्ट्सहरूमा, प्रोमिसरी नोटहरूमा चाहिँ प्रष्ट रूपमा चाहिँ terms and condition, repayment schedule र इन्ट्रेस्ट रेट्सहरू चाहिँ के गरे हुनु पर्यो त, मेन्सन गर्नुपर्ने हुन्छ, डिट्सहरू बनाउनु पर्यो भने। ओके, डिट्सहरूको आधारमा त्यो कुराहरू हुन्छ भने डी, अर्को डीले, अर्को डी रह्यो अब एउटा, त्यो डी भनेको चाहिँ हो तपाईँको डिटेल्स। हामीहरूले कुनै पनि ग्राहकको सुरुमा नो your customer, सबै टोटल आइडेन्टिफिकेसन डिटेल्सहरू चाहिँ लिनुपर्ने हुन्छ लोन दिनुभन्दा अगाडि। ओके, त्यो भनेको डी, तिनवटा डी भयो। ओके, अब त्यसपछि अब सिआर, सी भनेको क्लियर स्टेटमेन्ट्स, हामीहरूले त्यसलाई पर्ने ब्याज कति हुने होइन, अनि तपाईँको पेनल इन्ट्रेस्ट कति हुने, त्यसलाई लिएको शुल्कहरू के के हो भन्ने कुराहरू चाहिँ क्लियरली चाहिँ एग्रिमेन्टमा स्टेट गरेर बोरोवर र ग्यारेन्टरलाई सेयर पनि गर्ने, त्यसैले क्लियरली स्टेट गरेर त्यो इन्फर्मेसन चाहिँ हामीहरूले प्रोभाइड गर्नुपर्ने हुन्छ। अनि लास्टमा रिक्वेस्ट इन्फर्मेसन, बोरोवरले कुनै डिटेल्सहरू माग्यो भने त्यो सम्बन्धित बोरोवरलाई बिएफआइजहरूले चाहिँ त्यो इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने हुन्छ। ठिक छ, यसरी हामीहरूले 9 को 9वटै पोइन्ट्स याद गर्न सक्छौँ। अब यसपछि जान्छौँ हामीहरू सेक्सन 56 मा। सेक्सन 56 मा के छ? Monitoring as to utilization of credit amount. अब हामीहरूले कर्जा के गरिसक्यौँ? लगानी गरिसक्यौँ। अब लगानी गरेर चुप्प बसिराख्ने हो त? होइन नि त। हामीहरूले त्यसको के गर्नु पर्यो त? निरीक्षण गर्न जानु पर्यो नि त, मोनिटरिङ गर्न जानु पर्यो त्यो साइटमा, बिजनेस साइटमा, अथवा तपाईँ कृषि कर्जा दिएको छ भने चाहिँ कृषि व्यवसायमा जानु पर्यो टाइम टु टाइममा। त्यसैले जुन उद्देश्यको लागि उसले कर्जा लिएको त्यो उद्देश्यको लागि त्यसले प्रयोग गरिरहेको छ कि छैन त्यो पैसा। मानव उसले कृषि कर्जाको लागि 20 लाख लिएको छ भनेपछि त्यो 20 लाखले के गरिदियो त? आफ्नो छोराको बिहे गरिदियो भने जुन उद्देश्यको लागि कर्जा दिएको त्यो उद्देश्य पुरा भयो त? भएन नि त। त्यसैले हामीहरूले के गर्नु पर्यो त? टाइम टु टाइम मोनिटरिङ एउटा सेड्युल हुन्छ, त्यो मोनिटरिङ सेड्युल बनाएर हामीहरूले जुन उद्देश्यको लागि कर्जा लिएको छ त्यो उद्देश्यको अनुरूप त्यो कर्जा सदुपयोग भइरहेको छ कि छैन भनेर मोनिटर गर्नुपर्ने हुन्छ, रेगुलरली भिजिट गरिराख्नुपर्ने हुन्छ, जुन चाहिँ हामीहरूको बाफियाको सेक्सन 56 ले भन्छ। ओके, अब हामीहरूले हेर्छौँ सेक्सन 57 जुन रहेको छ provisions on recovery of credit. अब कर्जा असुली गर्ने प्रावधान के कस्तो रहेको छ? सिम्पलली के बुझ्नुहोस् भनेपछि ब्याङ्कले जति पनि लोन्सहरू डिस्बर्स गर्छ सबै सजिलै असुली हुन्छ भन्ने छैन। कुनै कुनैमा ब्याड लोन्सहरू हुन्छ, ब्याड लोन्सहरूलाई असुली गर्ने विभिन्न खालको हामीहरूले मेकानिजम, रिकभरी मेकानिजमहरू अप्लाई गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब यो सेक्सन 57 ले चाहिँ मेन्सन गरेको छ कसरी कसरी हामीहरूले चाहिँ असुली गर्ने भन्ने कुराहरू। अब पहिलो छ सेल बाई अक्सन, अक्सन भनेको लिलामी। अब के भन्छ भनेपछि notwithstanding anything contained in the deed of the loan. अब त्यो लोनको तमसुङमा जेसुकै कुरा लेखिएको भए तापनि बैंक अथवा वित्तीय संस्थाहरूले चाहिँ आफ्नो प्रिन्सिपल र सावा, प्रिन्सिपल भनेको सावा र इन्ट्रेस्ट भनेको ब्याज, त्यो त असुली गर्नु पर्यो नि त। अब असुली कसरी गर्छ? जुन धितो उसले लिएको हुन्छ नि त्यो धितोलाई के गरेर अक्सन लिलामी गरेर। अब कस्तो कस्तो खालको धितोहरू लिएको हुन्छ, कुनै assets taken or put as mortgaged, यहाँनिर डिफ्रेन्स हेर्नुहोस् है, दुईवटा कुरालाई अक्सन गर्न सक्छ। एसेट्स टेकन भनेको कुनै कुनै रोक्का नराखेरै कुनै एसेट्सहरू लिएको हुन्छ, मानौ जस्तै सुन कर्जामा सुन लिएको हुन्छ नि, हो त्यसलाई के गर्छ, त्यो सुन लिलामी गर्छ। अनि त्यस्तै कुनै कुनै धितोहरू चाहिँ मोर्गेज गरे हुन्छ, रोक्का गरे हुन्छ, जस्तै मानौ जग्गालाई, त्यो जग्गा छ अथवा कुनै घर छ भने त्यसलाई त रोक्का गरे हुन्छ नि त, हो त्यस्तो कोलेट्रल जो चाहिँ मोर्गेज गरे हुन्छ अथवा त्यस्तो कोलेट्रल जो चाहिँ टेकन गरे हुन्छ, आफूले राखेको हुन्छ, त्यस्तो खालको एसेट्सहरूलाई अथवा त्यस्तो खालको प्रोपर्टीहरूलाई चाहिँ लिलामी गरेर अक्सन गरेर चाहिँ के गर्न सक्छ त ब्याङ्क अथवा वित्तीय संस्थाले चाहिँ आफ्नो सामा र आफ्नो ब्याज चाहिँ असुली गर्न सक्छ। तर कुन कुन अवस्थामा सक्छ त? मानव उसले कन्टिन्युसली ब्याज र सामा तिरिरहेको छ अनि नर्मल कन्डिसनमा चाहिँ उसले गर्न पायो त बिएफआइजहरूले पाएन। त्यसैले कुन कुन अवस्थामा गर्न पाउँछ भनेर यहाँ मेन्सन गरिदिएको छ। पहिलो कुरा, if the borrower fails to abide by the terms of the credit as mentioned in the deed। अब क्लियरली जब कर्जा लगानी हुन्छ त्यति बेला कर्जा सुविधा पत्र भन्ने हुन्छ एउटा, कर्जा सुविधा पत्रमा चाहिँ पुरै टर्म्स एन्ड कन्डिसन्सहरू डिस्क्लोज गरे हुन्छ। अब त्यो शर्त तथा बन्देजहरू जो कर्जाको शर्त तथा बन्देजहरू छ त्यो चाहिँ यदि बरोवरले, ऋणीले अब पालना गर्न सकेन अथवा कुनै कुनै शर्त तथा बन्देजहरू के गर्यो त भङ्ग गर्यो भनेपछि त्यो अवस्थामा चाहिँ लिलामी गर्न सक्यो, पहिलो कुरा। दोस्रो कुरा, if the borrower fails to repay credit within the time limit stipulated in the deed। मानौ 5 वर्षको लागि कुनै कर्जा दिएको छ, त्यो 5 वर्षभित्र उसले चुक्ता गर्न सकेन भने त्यो अवस्थामा पनि के भयो त अब लिलामी गर्नु पर्यो। अर्को के छ, if the borrower has misused the credit by using it for the purpose other than the purpose for which it was disbursed। मानौ जुन उद्देश्यको लागि कर्जा दिएको छ त्यो उद्देश्य विपरीत अन्य कुनै व्यक्तिगत प्रयोजनको लागि उसले त्यो कर्जालाई मिसयुज गरेको छ भने चाहिँ पनि के गर्न पायो त त्यो जुन प्रोपर्टी एज अ कोलेट्रल लिएको छ, एज अ एसेट्स टेकन गरेको छ, त्यसलाई के गर्न सक्यो त अक्सन लिलामी गर्न सक्यो। अब मिसयुज भने त के हो, मैले अघि भनिसकेँ तपाईँहरूलाई, कृषि कर्जा लियो अनि त्यो पैसा लिएर आफ्नो छोरालाई विदेश पठायो अथवा छोराछोरीको बिहे गर्यो भनेपछि त्यो त उद्देश्य त फरक भयो नि त, डाइभर्जन भयो नि त। हो त्यो अवस्थामा के हुन्छ त, यो तिनवटा अवस्थामा चाहिँ के हुन्छ, त्यो एसेट्सहरूलाई हामीहरूले लिलामी गरेर हामीहरूले आफ्नो बिएफआइजहरूले आफ्नो सामा र ब्याज चाहिँ के गर्न सक्छ त रिकभर गर्न सक्छ। एउटा recovery mechanism sale by auction भयो। अब अर्को कुरा के छ तपाईँको एडिसनल कोलेट्रल। अब एडिसनल कोलेट्रल भनेको के हो भनेपछि कुन कुन अवस्थामा एडिसनल कोलेट्रल लिनुपर्छ, थप धितो। यो अगाडि हामीहरू कन्डिसन हेरौँ है। कन्डिसन यदि त्यस्तो अवस्था मानौ बरोवरले चाहिँ के गर्यो, बरोवरले ब्याङ्कले कुनै धितो लिएको छ, त्यो बरोवरले चाहिँ त्यो जग्गा चाहिँ बेचिदियो। अब जग्गा बेच्न त नामसारी चाहिँ भएको हुँदैन, किनभने त्यो रोक्का त ब्याङ्कको नाममा हुन्छ है, ब्याङ्कको नाममा रोक्का हुन्छ, तर उसले के गरे हुन्छ, नामसारी गरे हुन्न, तर अर्को पार्टीलाई चाहिँ बेचिसकेको हुन्छ क्या कुनै कुनै कन्डिसनमा त्यस्तो हुन्छ। अनि कुनै कुनै कन्डिसनमा के हुन्छ भनेपछि कहिलेकाहीँ केही ब्याङ्कको गल्तीले हुनसक्छ अथवा टेक्निकल फल्टले गर्दा हुनसक्छ, ब्याङ्कको नाममा रोक्का नभए हुनसक्छ कुनै कुनै जग्गा। त्यो अवस्थामा त यदि ऋणले थाहा पायो भने त उसले त्यो जग्गा अर्कोको नाममा बेच्न सक्छ नि त, ट्रान्सफर अफ ओनरसिप हुनसक्छ नि त। हो त्यस्तो अवस्थामा चाहिँ के गर्छ त ब्याङ्कले एडिसनल कोलेट्रल माग्छ। एउटा कन्डिसन त्यो भयो। अर्को कन्डिसन के हो, the value of assets mortgaged as collateral security to the bank or financial institution is decreased। मानौ पहिला जब त्यो ब्याङ्कले त्यो धितोलाई चाहिँ के गरेको थियो त, धितोलाई चाहिँ रोका गर्दाखेरि चाहिँ त्यसको भ्याल्यु लोन दिँदाखेरि चाहिँ भ्याल्यु कति थियो, मानौ 1 करोड थियो। 1 करोडको आधारमा 50% लोन दिएर एलटिभी 50% थियो, मानौ 50 लाखलाई लोन दिएको छ। अब त्यो धितोको मानौ कि बाढी पहिरोले गर्दा अथवा त्यो बाटो कहिलेकाहीँ तिमी बाटो हाइवे भयो मानौ त्यो बाटोले, अब बाटो केही जग्गा त बाटोमा गइहाल्यो नि त, त्यसले गर्दा त्यो जग्गाको भ्याल्यु के भयो त घट्यो। त्यो जग्गाको भ्याल्यु घट्यो भने अब त्यो लोनलाई त कभर गरेन नि त। मानौ उति बेला 1 करोड थियो, अब मानौ 70 लाखको मात्र जग्गा भइदियो भने 70को 35 लाख मात्र दियो, 15 लाख थप लोन लिएको छ, त्यसको एडिसनल कोलेट्रल माग्नु पर्यो नि त। हो त्यसैले ब्याङ्क अथवा वित्तीय संस्थाले चाहिँ यो दुईवटा अवस्थामा चाहिँ के गर्न सक्छ त, तपाईँले यति टाइमभित्र होइन समय सीमा तोकिदिन्छ, यति टाइमभित्र चाहिँ तपाईँले एडिसनल कोलेट्रल हामीहरूलाई ब्याङ्कलाई प्रदान गर्नुपर्ने हुन्छ है। यो दुईवटा केसेसमा जुन पढ्यो नि, हो यो अवस्थामा चाहिँ एडिसनल कोलेट्रल चाहिँ ब्याङ्कलाई बिएफआइजहरूलाई चाहिँ त्यो ऋणीले चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ भनेको छ। ओके, त्यसपछि छ हामीहरूको अल्टरनेटिभ कोलेट्रल। अब अल्टरनेटिभ कोलेट्रल भनेको के हो भनेपछि मानौ अब ब्याङ्कले जो अब अघि एडिसनल कोलेट्रलको लागि चाहिँ टाइम लिमिट तोकिदिएको छ नि त होइन, समय सीमा तोकिदिएको छ, तपाईँले यति समयभित्र चाहिँ हामीलाई एडिसनल कोलेट्रल दिनुहोस्। अब त्यो ऋणीले त्यो समयावधिमा चाहिँ त्यो नयाँ धितो चाहिँ दिन सकेन र ऋण पनि तिरेन अनि नयाँ धितो पनि दिएन भनेपछि अब ब्याङ्क र वित्तीय संस्थाले चाहिँ के गर्नु पर्यो त, आफ्नो सामा र ब्याज त असुली गर्नु पर्यो नि त। हो त्यो जो धितो राखेको छ उसले पुग्दैन।
अब पुग्दैन भनेपछि अब के गर्छ भनेपछि उसको अन्य ठाउँ जुन धितो होला नि, मानौ एउटा जग्गा दिएको छ तर अर्को ठाउँ जुन चाहिँ ब्याङ्कले अगाडि लिएको छैन, अब त्यो धितोलाई चाहिँ ब्याङ्कले के गर्न सक्छ त आफ्नो नाममा लिन सक्छ भने हो। त्यसैले अल्टरनेटिभ कोलेट्रल, अर्को कोलेट्रल चाहिँ हामीहरूले लिन सक्यौँ। यो टिप्सको रूपमा राखिया हो यो अल्टरनेटिभ कोलेट्रल। अल्टरनेटिभ कोलेट्रल कुन अवस्थामा लियौँ हामीहरूले त्यो हेरौँ। अब अर्को छ हामीहरूको 4 रिफन्ड एक्सेस। रिफन्ड एक्सेस भनेको अब मानौ लिलामी भयो, त्यसको जग्गा लिलामी भयो, जग्गा लिलामी भएर उसको लोन चाहिँ तिर्नुपर्ने 50 लाख मात्रै थियो, तर जग्गा लिलामी गरेर आयो कति 60 लाख आयो। 60 लाख आयो भने अब लोन 50 लाख थियो, अनि कहिलेकाहीँ अरू के के खर्चहरू हुन्छ, जस्तै मानौ कालो सूचीमा हाल्दाखेरि सुरुमा हामीहरूले कालो सूचीमा हाल्नुपर्ने हुन्छ नि त, डाइरेक्ट हामीहरूले लिलामी गर्न पाउँदैनौँ। सुरुमा त्यसलाई विभिन्न खालको सूचनाहरू काट्छौँ, सूचना काटिसकेपछि लास्टमा हामीहरूले त्यसलाई 35 दिने सूचना निकाल्छौँ कालो सूचीको लागि। त्यो गोर्खापत्रमा हामीहरूले प्रकाशन गर्नुपर्ने हुन्छ, गोर्खापत्रले शुल्क लाग्छ। अनि त्यसपछि गोर्खापत्रमा सूचना निकालिसकेपछि अब त्यति समयावधिमा पनि उसले ऋण तिरेन भने अनि के हुन्छ त कालो सूचीमा जान्छ। कालो सूचीमा गइसकेपछि अब लिलामी प्रक्रिया अगाडि बढाउने हो। लिलामी प्रक्रिया अगाडि बढाउँदाखेरि पनि हामीहरूले त्यो लोकल नेसनल लोकल न्युज पेपरहरूमा पनि दिनुपर्ने हुन्छ कि लिलामी भइरहेको छ भनेर पत्रिकामा। यो त खर्चहरू छ नि त। हो यस्तो खर्चहरू पनि हामीहरूले के गर्यो कटायो, अनि लोनको एमाउन्ट पनि कटायो। अब कटाइसकेपछि के एमाउन्ट बाँकी रह्यो मानौ कि अब त्यो धितो लिलामी गरिसकेपछि आएको एमाउन्टबाट केही पैसा बच्यो भने अनि त्यो बचेको पैसा चाहिँ हामीहरूले बोरोवरलाई नै रिफन्ड गर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ, उसको पैसा हामीहरूले एक्स्ट्रा खान पाउँदैनौँ भने हो। ओके, त्यसपछि अर्को छ चेन्ज इन अनरसिप। अब लिलामी भयो, लिलामी भइसकेपछि मानौ पहिला त्यो थियो राम भन्ने व्यक्तिको जग्गा थियो, राम भन्ने व्यक्ति के भयो त अब कालो सूचीमा गएर त्यसको जग्गा ब्याङ्कले लिलाम गर्यो। अब कसले किन्यो, श्याम भन्ने व्यक्तिले किन्यो भनेपछि अब श्याम भन्ने व्यक्तिको नाममा त्यो जग्गा नामसारी गरिदिनु पर्ला नि त। त्यसैले अब ब्याङ्कले के गर्छ त अब जसले त्यो लिलामी जितेको हो त्यसको नाममा चाहिँ ब्याङ्कले के गर्नुपर्ने हुन्छ त त्यो अक्सन धितो लिलामी भएको सम्पत्तिको चाहिँ अनरसिप चेन्ज गरिदिन्छ भने हो। ओके, चेन्ज इन अनरसिपको कुरा त्यो भयो। अब त्यसको लागि के गर्नु पर्यो त सम्बन्धित मालपोत कार्यालयलाई चिठी लेख्नु पर्यो, अनि चिठी लेखेर तपाईँले यसको यो जग्गाको नामसारी यो व्यक्तिको नाममा गरिदिनु होस् भनेर एउटा चिठी लेख्नु पर्यो। अब मालपोतमा जो जग्गा हो भने मालपोतमा लेख्नु पर्यो, अनि गाडी हो भने कहाँ यातायात कार्यालयमा जानु पर्यो, ठिक छ। यसरी चेन्ज इन अनरसिप गर्नु पर्यो भने। अब सम्बन्धित कार्यालयलाई चिठी लेख्यो भने त्यो सम्बन्धित कार्यालयले के गर्नु पर्यो, ट्रान्सफर अफ अनरसिप पनि गर्नु पर्यो, यसमा कुनै समस्या छैन हामीलाई। त्यसपछि अर्को छ हामीहरूको ब्याङ्क टेक अनरसिप। अब कहिलेकाहीँ के हुन्छ भनेपछि लिलामी निकालेको अवस्थामा पनि सबै जति बेला पनि जग्गा लिलामी निकाल्यो भने सधैँ त्यो लिलामी हुन्छ भन्ने हुँदैन के है। अब दुई तीनचोटि लिलामी निकाल्दाखेरि पनि कुनै पनि व्यक्तिले त्यो जग्गा किनेनन् भने त्यो अवस्थामा के गर्ने भनेपछि ब्याङ्क अथवा वित्तीय संस्था आफैले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यो धितो आफ्नो अनरसिपमा लिएर राख्नुपर्ने हुन्छ कि, त्यसलाई भन्छ साकार गर्नु है। अब लिलामी भयो त अर्को नाममा नामसारी गर्थ्यो, अब लिलामी गर्दाखेरि पनि कोही खरिदकर्ता आएनन् भने अब आफूले लिन्छ कुनै कुनै त्यस्तो राम्रो सम्पत्तिहरू, त्यसलाई भन्छ साकार गरिएको भन्छ के, हो त्यसलाई भन्छ bank can take ownership if अक्सनमा कुनै पनि कसैले पनि यदि एक्सेप्ट गरेन त्यो धितोलाई प्रोपर्टीलाई भनेपछि bank can take that ownership, त्यसलाई भन्छ साकार गर्नु। अनि अर्को छ हामीहरूको चेन्ज इन अनरसिप। अब साकार गर्नको लागि पनि के गर्नु पर्यो त सम्बन्धित मालपोत कार्यालयले हो बिल्डिङ र तपाईँको जग्गा हो भने कहाँ गर्नु पर्यो, मालपोत कार्यालयले गर्नु पर्यो, चिठी लेख्नु पर्यो र मालपोत कार्यालयले पनि के गर्नु पर्यो, त्यही चिठी अनुसार नामसारी गर्नु पर्यो है। अनि त्यसपछि छ अर्को तपाईँको अब्स्ट्रक्सन। अब मानौ अब्स्ट्रक्सन यो कहिले हुनसक्छ भनेपछि अघिको जो राम भन्ने व्यक्ति जो ऋणी थियो नि, अब त्यो ऋणीले के हो कहिलेकाहीँ चाहिँ बाधा अवरोध गर्न सक्छ कि लिलामी भइसक्यो, अर्को व्यक्तिले त्यो जग्गा कब्जा लिइसक्यो, ऊ लिलामी जितेर श्याम भन्ने व्यक्तिले जितेको थियो, अब जितिसकेपछि पनि त्यो राम भन्ने व्यक्तिले चाहिँ बाधा अवरोधहरू गरिरहेको हुन्छ कि। अब त्यो अवस्थामा चाहिँ जो व्यक्तिले लिलामी जितेको हो नि त्यसले चाहिँ कुनै सरकारी निकायलाई गएर मानौ जिल्ला प्रहरी कार्यालयमा गएर चाहिँ तपाईँले अब यसको अगेन्स्टमा एक्सन लिइदिनुहोस् है भनेर रिक्वेस्ट गर्न सक्छ। त्यो अवस्थामा यदि अब्स्ट्रक्सन यदि क्रिएट गर्यो भने जो डिफल्टर पार्टी थियो त्यसको जग्गा लिलामी भइसक्यो, अब उसले कुनै कचकच किचकिच गर्यो भने अब्स्ट्रक्सन गर्यो भने त्यो अवस्थामा चाहिँ के गर्ने त त्यो गभर्मेन्ट बडीलाई चाहिँ रिक्वेस्ट गर्न सक्छ, जसले चाहिँ के गरे हो त जो पार्टीले त्यो लिलामी जित्या हो त्योसँग अब के छ त लिगल राइट छ नि त, त्यसले चाहिँ सम्बन्धित आफ्नो गभर्मेन्ट बडी जो सरकारी निकाय हुन्छ त्यसलाई चाहिँ रिक्वेस्ट गर्न सक्छ। अनि अर्को कुरा राइट अप भन्ने हुन्छ। एउटा राइट अप भने के हो भनेपछि हामीहरूले अब केही पनि हामीहरूसँग उपाय छैन भने हामीहरूले अब त्यो धेरै वर्षदेखि आफ्नो एनपिएमा देखाउनु भन्दा कुनै कुनै अब कुनै कुनै कस्तो कर्जाहरू हुन्छ भनेपछि धितो बिनाको कर्जाहरू हुन्छ के, धितो भए पनि तिनीहरू अब धितो नै नभएको कर्जाहरू त हामीहरूले अब कसरी हामीहरूले रिकभरी गर्छौँ त, त्यो अवस्थामा राइट अप हुन्छ। त्यो राइट अप भनेको अब हाम्रो एनपिएबाट चाहिँ त्यो हट्छ, रिकर्डबाट हट्छ, रिकर्डबाट चाहिँ हामीहरूको हट्ने भयो के।
त्यसलाई भन्छ राइट अप प्रोसेस। अब त्यो राइट अप भए तापनि हामीहरूले चाहिँ त्यो रिकभरी प्रोसेसलाई चाहिँ हामीहरूले कहिल्यै पनि सस्पेन्ड गर्नु हुँदैन, रिकभरी चाहिँ गरिराख्नुपर्ने हुन्छ भने यो सबसेक्सन 10 ले। ओके, अनि त्यसपछि चाहिँ हामीहरूको सिआइबी भनेर छ टिप्समा। सिआइबी भनेको यदि कुनै बैंक त्यो ऋणीले चाहिँ के गर्यो त, कर्जा तिर्न सकेन, कुनै ब्याज तिर्न सकेन, पेनाल्टिजहरू तिर्न सकेन सम्बन्धित त्यो टाइमभित्र, जस्तै अघि मैले के भनेको थिएँ 35 दिने सूचना निकालिन्छ, त्यो 35 दिने सूचनामा पनि के गर्न सकेन उसले, त्यो तिर्न सकेन भनेपछि अब त्यो बैंक अथवा वित्तीय संस्थाले चाहिँ कर्जा सूचना केन्द्र, क्रेडिट इन्फर्मेसन ब्युरो लिमिटेड भन्ने हुन्छ सिआइबी, हो त्यसलाई चाहिँ अब चिठी लेख्नुपर्ने हुन्छ, यो व्यक्तिलाई अथवा यो पार्टीलाई चाहिँ अब तपाईँले कालो सूचीमा हालिदिनु पर्यो भनेर चिठी लेख्नु पर्ने हुन्छ। ओके, अर्को छ हामीहरूको फ्रिजिङ। अब फ्रिजिङ भने के हो भनेपछि यदि मानौ यहाँ के छ फ्रिजिङ सम्बन्धी, यदि कर्जा अब त्यो ऋणीको जति पनि सम्पत्तिहरू छ त्यो सम्पत्तिले बेचेर पनि यदि कर्जा असुली भएन, अझ पनि केही पोर्सन बाँकी नै छ भनेपछि त्यो अवस्थामा चाहिँ ब्याङ्कसँग एउटा अर्को अल्टरनेटिभ उपाय के हुन्छ, एउटा अल्टरनेटिभ रिकभरी मेकानिजम के छ भनेपछि त्यसको यदि कुनै वैदेशिक कन्ट्रीमा, अब नेपालको कन्टेक्समा हेर्ने भनेपछि कुनै मानव त्यसको विदेशमा भन्दा नजिकको बोर्डरमा इन्डियाकै कुरा गरौँ, इन्डियामा त्यसको घर छ है, इन्डियामा घर छ भनेपछि त्यो इन्डियामा भएको सम्पत्तिलाई पनि फ्रिजिङ गर्न पाउने उसँग अधिकार हुन्छ बिएफआईसँग। यदि यहाँको भएको सम्पत्तिले यदि कर्जा टोटल्ली रिकभर भएन भने फरेन कन्ट्रीमा, इन्डियामा मात्र नभएर जुनसुकै कन्ट्रीमा पनि उसको यदि एसेट्स छ भने त्यो एसेट्सलाई फ्रिज गर्न पाउने अधिकार कोसँग छ त, कन्सर्न बिएफआईहरूसँग छ भने। त्यसपछि 13मा यदि मानौ यदि एक्सन्सहरू सबै गर्यो बिएफआईले, all the actions were taken, तर केही गरी पनि के गर्न सकिएन त, कर्जा असुली गर्न सकिएन भने अब बिएफआईले के गर्न सक्छ त, नेपाल राष्ट्र ब्याङ्कलाई एउटा रिक्वेस्ट गर्न सक्छ, अनुरोध गर्न सक्छ। के अनुरोध गर्न सक्छ भनेपछि तपाईँले अब यो बोरोवर्सको पासपोर्ट्सहरूलाई कन्फिस्केट अथवा विथहोल्ड गरिदिनु पर्यो होइन, विथहोल्ड भनेको रद्द गरिदिनु पर्यो, अथवा त्योलाई सरकारको जति पनि सेवा सुविधा जस्तै पानी बत्ती बिजुलीहरू हुन्छ नि, हो यस्तो सरकारी सेवाहरूबाट वञ्चित गरिदिनु पर्यो भनेर के गर्न सक्छ त, नेपाल राष्ट्र ब्याङ्कलाई रिक्वेस्ट गर्न सक्छ। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यो बिएफआईबाट रिक्वेस्ट पायो भने नेपाल राष्ट्र ब्याङ्कले त्यो कहाँ फरवार्ड गर्ने हो त, अब नेपाल सरकारलाई चाहिँ त्यो फरवार्ड गरिदिनु पर्ने हुन्छ आफ्नो ओपिनियन सहित। अब यो धारणा छ हामीहरूको भनेर के गर्नु पर्यो त, नेपाल सरकारलाई चाहिँ त्यो रिक्वेस्ट बिएफआईबाट आएको रिक्वेस्टलाई चाहिँ फरवार्ड गरिदिनु पर्यो। अनि त्यसपछि छ हामीहरूको प्रिभेन्सन। अब यहाँ के हो भनेपछि मानौ कुनै ब्याङ्कको कर्मचारीले के गरिरहेको छ, त्यो आफ्नो असुलीको कार्यहरू गरिरहेको छ, यो रिकभरीको एक्सन्सहरू लिइरहेको छ, लिगल एक्सन्सहरू लिइरहेको छ भनेपछि यो एक्सन्सहरू क्यारी आउट गर्दाखेरि कुनै पनि ब्याङ्किङ कसुर तथा सजाय ऐनले तोकेको अफेन्सेसहरू हुन्छ नि, त्यो अफेन्सेस त्यसले गरेको मानिने छैन भने हो। ओके, अनि अब यो 14वटा पोइन्ट्सहरूलाई याद गर्नको लागि आउँछ अब फर्मुला। फर्मुला के आयो, सार्क। सार्क भने हामीहरूलाई थाहा छ। ओके, सार्क यो साउथ एसियाहरूको एउटा हुन्छ नि ग्रुप। सार्कमा के भएछ, बी काउको बारेमा सिएफ र एसपीले भाषण दिएछन्, सार्कमा बोलाइएछन्। सिएफ भनेको चिफ अफ फाइनान्स हो, एसपी भनेको पुलिसको हुन्छ नि हामीहरूको एसपी पोजिसन एउटा पद। सिएफ र एसपीले सार्कमा गएछन् अनि सार्कमा गएर भाषण के को बारेमा दिएछन् त, बिकाउ, एउटा खतरा काउ आएको रहेछन् कि काउको एउटा परिकार रहेछ बिकाउ होइन। त्यो बिकाउको बारेमा चाहिँ सिएफ र एसपीले गएर चाहिँ सार्कमा भाषण दिएछन् कि। अब यहीबाट हामीहरूले हेरौँ 14वटा पोइन्ट। ओके, सुरुमा के छ, सार्क, SAARC, SAARC. S भनेको सेल बाई अक्सन, लिलामी गरेर आफ्नो सावा र ब्याज रिकभर गर्न सकिन्छ, तर लिलामी तीनवटा कन्डिसनमा गर्न पाउँछ, तीनवटा केसमा। त्यो केस कुन कुन हो हामीहरूले हेऱ्यौँ। एस भनेको सेल बाई अक्सन, ए भनेको एडिसनल कोल्याट्रल, यदि दुई अवस्थामा यो दुईवटा अवस्थामा एडिसनल कोल्याट्रल माग्नु पर्यो। ओके, एडिसनल कोल्याट्रलको कुरा गरेको थियो। अर्को ए भनेको एसएए, अर्को ए भनेको अल्टरनेटिभ कोल्याट्रल। ओके, कुन अवस्थामा माग्ने, जब तोकिएको समयमा एडिसनल कोल्याट्रल आएन भने अल्टरनेटिभ कोल्याट्रल हामीहरूले रोका गर्न सक्छौँ। तीनमा अल्टरनेटिभ कोल्याट्रल। अब एसएए भयो। आरमा तपाईँको रिफन्ड एक्सेस, लिलामी गरेर आएको पैसाबाट सबै खर्चहरू लोन तिरिसकेपछि जो बाँकी रहेको पैसा हुन्छ त्यो चाहिँ हामीहरूले बोरोवरलाई ऋणीलाई नै फिर्ता गर्नुपर्ने हुन्छ, त्यो भनेको रिफन्ड एक्सेस are. अनि सी भनेको चेन्ज इन ओनरसिप, हामीहरूले अब लिलामी गरिसकेपछि अब सम्बन्धित जुन कार्यालयमा त्यो रोक्का भएको हो प्रोपर्टी त्यसलाई चाहिँ चिठी लेख्नुपर्ने हुन्छ, यसको चाहिँ तपाईँहरूले ओनरसिप ट्रान्सफर गरिदिनुहोस् भनेर। त्यही अनुसार चाहिँ अब के गर्नु पर्यो, त्यही अनुसार चाहिँ हामीहरूको त्यो सम्बन्धित कार्यालयले चाहिँ ट्रान्सफर पनि गरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि हामीहरूको बिकाउ, बी भनेको ब्याङ्क टेक ओनरसिप, यदि कुनै पनि लिलामी गर्दाखेरि कसैले पनि त्यो सम्पत्ति लिन चाहेनन् भने ब्याङ्कले साकार गर्छ, ब्याङ्कले आफ्नै नाममा नामसारी गर्छ। ब्याङ्क टेक ओनरसिप भनेको त्यो बिकाउको बी भनेको ब्याङ्क टेक ओनरसिप। अनि बी काउ, काउको सी पहिलो, सी भनेको चेन्ज इन ओनरसिप। अब साकार गर्दाखेरि ब्याङ्कले फेरि चिठी लेख्छ सम्बन्धित कार्यालयलाई, त्यही र त्यो चिठीको आधारमा त्यो कन्सर्न अफिसले चाहिँ के गरिदिनु पर्ने हुन्छ त, नामसारी गरिदिनु पर्ने हुन्छ। अनि COW, ओमा अब्स्ट्रक्सन, यदि कुनै पुरानो जो डिफल्टर पार्टी छ त्यसले बाधा अवरोध पुऱ्यायो भने है, म आफ्नो सम्पत्ति दिन चाहन्न भनेर केही बाधा अवरोध सिर्जना गर्यो भने जुन पार्टीले ऊ लिलामी जितेको हो त्यो पार्टीले चाहिँ आफ्नो सरकारी निकायसँग गएर रिक्वेस्ट गर्न सक्छ, यो पार्टीको अगेन्स्टमा तपाईँले एक्सन लिनु पर्यो भनेर। त्यो अब्स्ट्रक्सन सिर्जना गरेको अवस्थामा CO भनेको अब्स्ट्रक्सन, W भनेको राइट अप, राइट अपको केस गऱ्यौँ हामीहरूले। आफ्नो रिकभरी राइट अप गरिसकेको अवस्था भए पनि राइट अप सकायौँ हामीहरूले, त्यो लोनलाई अब रेकर्डमा नराखे तापनि, ब्याड लोनलाई रिकभरी आफ्नो रेकर्डमा नराखे तापनि आफ्नो रिकभरी प्रोसेस चाहिँ कहिले पनि सस्पेन्ड गर्नु हुँदैन भनेको छ। ओ डब्लु पनि भयो। अब डब्लु पछि के आउँछ? सिएफ र एसपीले भाषण गरे हो नि त। सी भनेको सिआइबी, कालो सूचीको लागि चाहिँ सिआइबीमा हामीहरूले पत्र लेख्ने। अनि एफ भनेको चाहिँ तपाईँको फ्रिजिङ, विदेशमा भएको उसको सम्पत्तिलाई फ्रिज गर्न लगाउने। अनि एस भनेको सर्भिसेस, अब केही सर्भिसेस एक्स्ट्रा सर्भिसेसहरू दिएको छ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ त्यसको पासपोर्ट कन्फिस्केट गर्न भनेर र त्यसलाई स्टेटको सर्भिसबाट डिनाइड गर्नुहोस् भनेर चाहिँ के गर्ने त चिठी लेख्ने, रिक्वेस्ट गर्ने र त्यसको आधारमा राष्ट्र ब्याङ्कले के गरिदिन्छ, नेपाल सरकारलाई फरवर्ड गरिदिन्छ त्यो आफ्नो ओपिनियन सहित। एस भनेको सर्भिसेस भयो। अनि लास्टको पी भनेको प्रिभेन्सन, हामीहरूले कुनै पनि कसुर गरेको मानिने छैन भनेको छ, ठिक छ। यो थियो हामीहरूको चौधवटा पोइन्ट्सहरू याद गर्ने फर्मुला, ठिक छ। अब तपाईँहरूलाई यो फर्मुलाहरूले कतिको हेल्प गर्यो अनि यो भिडियोले कतिको तपाईँहरूलाई सहयोग पुर्याउँदैछ, यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay, thank you.